नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। एउटा एकदमै मिठो कथा छ आज हाम्रो हातमा। एउटा बाल्यकालको प्रेम अनि त्यो बचपनको प्यारमा भएको सानो सानो नुआन्सेसहरूलाई चाहिँ कति मिलाएर लेखिएको एकदमै मिठो तरिकाले प्रस्तुत गरिएको कथा छ। यो कथा लेख्नु भएको हो सुदीप दाहालजीले। उहाँलाई हृदयदेखि नै आभार, प्रेमलाई यति मिठो तरिकाले व्यक्त गर्नुभएकोमा। पुरै कहानी सुन्नुहोला तपाईँ पनि र तपाईँलाई कस्तो लाग्छ तपाईँको राय कमेन्ट बक्समा बाँड्नुहोला। तपाईँसँग पनि यस्तै प्रेमिल कथाहरू छन् भनेदेखि, उपन्यास छन् भनेदेखि तपाईँले हामीलाई बाँड्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी मार्फत कथा पठाउन सक्नुहुनेछ। हाम्रो इमेल आइडी, हाम्रो फेसबुक पेज, हाम्रो इन्स्टाग्रामको आइडीहरू चाहिँ तपाईँले हरेक भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ। एकचोटि डिस्क्रिप्सनमा अथवा सी मोर भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला, त्यहाँबाट चाहिँ सबै इन्फर्मेसन पाउन सक्नुहुनेछ। म सधैँभरि भन्छु, भिडियो लाइक गर्नुहोला। तपाईँको लाइक र कमेन्ट, सेयर, सब्सक्रिप्सनको आधारमा चाहिँ हाम्रो भिडियो कति धेरैलाई देखाउने भन्ने कुरा पनि निर्धारण हुन्छ। त्यसैले तपाईँ साँच्चै यो आवाज धेरैभन्दा धेरै व्यक्ति सामु पुगोस् भन्ने चाहनुहुन्छ भनेदेखि चाहिँ लाइक गर्न नबिर्सनुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियो, नयाँ कथा तपाईँका भोगाई लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईँले प्राप्त गर्नुहुनेछ। आजलाई चाहिँ सुदीपजीलाई फेरि पनि हृदयदेखि नै आभार भन्दै सुरु गरौँ एउटा एकदमै मिठो मायाको कथा, नलेखिएको प्रेम। ऊ हर रोज उही गल्लीमा भेटिन्थे। ग्रुप थियो उसको। पहिला पहिला त मलाई हेरेर खुब हाँस्थे। सायद सहरियाहरूले गाउँलेहरूलाई बोल्ने घटिया शब्द वर्षाउँथे। म चुपचाप सुने नसुने झैँ आफ्नो बाटो लाग्थेँ। मेरो दिनको कलेज थियो। ठिक 9:45 रुमबाट निस्किन्थेँ। 10 मिनेट हिँडेर दायाँ मोडिनु पर्थ्यो मेन रोड निस्किनको लागि। मेन रोडबाट बानेश्वर जाने गाडी चढेर 10:30सम्ममा म कलेज पुग्थेँ। उस्तै दैनिकी, उस्तै समय अनि उस्तै क्रियाकलाप। जे होस्, चल्दै थियो समय अनि समयसँगै म। त्यही घुम्तीको बीचमा सानो जुस पसल थियो र त्यही नै थियो ती आवारा केटीहरूको अड्डा। सायद मलाई झैँ अरूलाई पनि त्यसरी नै छेडछाड पार्थे होला। म निर्दोष अपराधी झैँ चुपचाप उनीहरूलाई नहेरी आफ्नो बाटो लाग्थेँ। हेलो, एक्सक्युज मी, ओइ ओ हिरो। हिँड्दा हिँड्दै टक्क मेरा पाइला अडिए। थोरै रिस अनि थोरै कौतूहलताले फरक्क पछाडि फर्किएँ। एउटी चस्मेस सरासर म भए ठाउँमा आई। उसको नाकले चस्मालाई थेग्न बडो मुस्किल छ झैँ देखिन्थ्यो। ऊ दाहिने हातको माझी र चोरौँलाले चस्मालाई धकेल्दै बोली, कति दिन भयो हामीले तिमीलाई बोलाएको, सुन्नु पर्दैन? रिसको प्रमोसन भयो। गालामा एक थप्पड लगाएर भन्न मन थियो, तैँले बोलाएर मैले सुन्नै पर्ने भन्ने के छ? तर थोरै लजाए चाहिँ भने, हजुर, तिम्रो पर्स देखाउ त। निसङ्कोच ऊ मेरो पर्स माग्दै थिए, जसरी ट्राफिक प्रहरीले लाइसेन्स माग्ने गर्छ। रिसाए झैँ गरी बोले, छैन। साँच्चै मसँग मेरो पर्स थिएन पनि। कलेजबाट बसमा उभिएर आउँदा कुनै पाकेटमारले चोर्यो झैँ लागेको थियो। पर्समा बुबाले दिनुभएको 2000 पैसा थियो। मेरो फोटो अनि कलेजको आइडी कार्ड पनि थियो। कलेजको बिल पनि थियो। हरायो भन्ने सोचेको थिएँ। अब हराएको पर्स उसलाई कहाँबाट ल्याएर दिनु? मैले सिधा जवाफ दिएको थिएँ, छैन। ऊ आफ्नो पाइन्टको पछाडि खल्तीबाट हात निकालेर अर्को हातले मेरो हात तानेर पर्स राखिदिई। म हेरेको हेरै भएँ। कसैलाई बुझे बिना हामी कति सजिलै अरूको मूल्याङ्कन गर्न लाग्छौँ, गलत मूल्याङ्कन। म हेरेको हेरै भएँ। के भनौँ के नभनौँको असमञ्जसमा परेँ। पर्स खोलेर हेरेँ, सबका सब जस्ताको तस्तै रहेछ। म मुसुक्क हाँसिदिएँ उसलाई हेरेर। उसको नाकमा चम्किला बनेका मसिना पसिनाको कणले ऊ अझै सुन्दर देखिए। एकाएक मेरो हात समातेर तान्न लागि। म थोरै हुत्तिएँ।
ऊ सरासर अगाडि बढी, मेरो हात समातेर नै। जुस पसलको भित्र पसी ऊ अनि मेरो हात छोडेर हातले इसारा गरेर भित्र बोलाई। म पनि थोरै लाज, थोरै डर अनि थोरै कौतूहलता समेटेर भित्र पसेँ। एकाएक म अचम्ममा परेँ। भित्रपट्टि निकै शानदार हल रहेछ, जुन मैले कल्पना पनि गरेको थिइनँ कि यति सानो जुस पसलमा यत्रो ठूलो हल हुन सक्छ भनेर। हलको भित्तामा निकै पुराना पेन्टिङहरू हल्लिरहेका थिए। झ्यालको ठिक माथि सिलिङमा झुन्ड्याइएको मोनालिसाको तस्बिरमा मेरो नजर पर्यो। निकै कलात्मक पेन्टिङ थियो, जुन मलाई सानैदेखि मन पर्थ्यो। भुइँमा च्यातिएको पुरानो कार्पेट थियो, तर कार्पेटमाथि सजाउने शैलीमा राखिएको सोफा र सोफाको अगाडिपट्टि सिसाको टी टेबल। जे होस्, हल त्यति नराम्रो देखिँदैनथ्यो। ओ हलो, म झसङ्ग भएँ। चस्मिस सरासर गएर सोफामा बसिसकेकी थिए। मलाई सम्बोधनको शैलीमा सोफामा बस्न आग्रह गरी। म उसको विपरीत सोफामा टुसुक्क बसेँ। उसले पाइन्टको पछाडिको गोजीबाट मोबाइल निकालेर नम्बर डायल गरी बाहिरैसम्म टुट टुट आवाज आउने गरी। म एकहोरो उसको हर क्रियाकलापलाई निहाल्दै थिएँ। फोनको रिङ बज्यो। मलाई हेर्दै फिस्सा हाँसी। म पनि हाँसिदिएँ, बेमतलबको हाँसो। फोनको अपरिचित आवाज चिच्यायो। सुन्न, म आज जान्न ल, तिमीहरू जाओ, मेरो जरुरी काम छ सुदीपसँग। शिर झुकाएर बसेकोमा मेरो नामको उच्चारण सुने लगत्तै केही चनाखो बने, साथै अझै कौतूहल थपियो। उसलाई मेरो नाम कसरी थाहा भएछ?
बिचरालाई अति चाहिँ नगर ल, तेरो टर्चर खप्न नसकेर ढल्ला नि फेरि।
फोनको अपरिचित यति भन्दै जोड जोडले हाँस्न लागे। चस्मिस पनि चस्मा मिलाउँदै फिस्सा हाँसी। ल ल तिमीहरू जाओ, म चाहिँ मिटिङ सकेर आउँछु। उसले फोन राखेर निसङ्कोच मेरो नै छेउमा आएर टाँसी। ज्यान सिरिङ्ग भयो। रगत 140 किलोमिटर पर आवरको गतिमा दौडिन लाग्यो। मुख रातो पिरो भयो। घरमा बुबा मम्मी सन्चै हुनुहुन्छ होइन? ऊ कुरा गर्ने पक्षमा आई। सन्चै हुनुहुन्छ, मैले पनि औपचारिकता निभाउने शैलीमा भने। बहिनी सुजना अहिले कति कक्षा रे? एकाएक म अझै अचम्मित भएँ। कोही परिचितसँग बात गरे झैँ कसरी बोल्न सक्छ यो केटी? के ऊ केटी भएर पनि केटी चाहिँ छैन त? के उसमा डर, लाज अनि नारीत्व छैन त, जो एक अपरिचित केटासँग नजिकै बसेर यो सब सोध्दैछे? अहिले 10 कक्षा। मैले थोरै सङ्कोचपूर्ण आवाजले बोलेँ। ऊ नजिकै टाँसिएकी थिए। म थोरै पर सरेँ। ऊ मलाई हेरेर उसै गरी फिस्सा हाँसी। Okay, coming to the point, भन्नुहोस् मलाई किन बसाउँदै हुनुहुन्छ यहाँ? मेरो कलेज छुट्ने भयो आज। तपाईँको म चिन्दिनँ पनि। फेरि तपाईँको व्यवहारदेखि लाग्छ म तपाईँसँग वर्षौँदेखि परिचित छु, तर खोइ किन तपाईँको बोलीमा थोरै केही स्वार्थ देख्छु। भन्नुहोस् के चाहनुहुन्छ मबाट? चिटचिट पसिना काट्दै यति बोल्ने हिम्मत गरेँ। अनुहार पुरै रातो भइसकेको थियो। नहोस् पनि कसरी, ऊ अपरिचित जो मेरै समीपमा छे। अझै चिनेनौ मलाई? माफ गर्नुहोस्, अह चिनिन। मोबाइल निकालेर ग्यालरी ओपन गरी उसले। म अझै अचम्मित भएँ। उसको मोबाइलको डिस्प्लेमा केही पुराना तस्बिरहरू लोड भयो। ग्यालरीको अन्तिम शाखामा मेरो प्रेम शीर्षकको फोल्डर खुल्यो। उसले सुरुकै लिङ्कमा क्लिक गरी। ओहो, यो त मेरो बाल्यकालको तस्बिर थियो। पुरानो गन्जी, मैला हातगोडा, निर्दोष नयन, दुई ओठ टम्म जोडेर सम्हालेर राखिएको दाँत। त्यति बेलाको पल झलक्क पर्दामा उत्रियो। मेरा आँखा रसाए। यो सिँगाने बच्चालाई चिन्छौ? ऊ फिस्सा हाँस्दै बोली। म चुपचाप तस्बिरलाई अझै जुम गर्दै निहाल्न थालेँ। उसले मेरो हातबाट मोबाइल थुतेर दोस्रो फोटो स्क्रोल गरी। म झन् अचम्ममा परेँ। त्यहाँ त्यही मेरो फोटोसँग अर्को फुच्ची केटीको पनि तस्बिर रहेछ। जे होस्, ऊ पनि निर्दोष नै देखिन्थे। त्यसपछि उसले एक एक गर्दै मेरा तस्बिरहरू देखाउन लागि, बाल्यकालदेखि अहिलेसम्मको।
अरू सबै मेरा एकल तस्बिरहरू नै थिए, तर त्यो जोडीमा रहेको मेरो अनि बच्चाको तस्बिरले केही सोच्न बाध्य बनायो। म अझै पनि स्क्रिनमा निहाल्दै थिएँ। मेरो फोटोहरूको कलेक्सन किन गर्दैछौ? यो फोटोमा देखिएको बच्चा म हुँ, तर यी बच्ची को हुन् जो मेरो बाल्यकालमा मेरो निकट रहिछिन्? वास्तवमा तिमीलाई मेरो तस्बिरसँग के सम्बन्ध छ? को हौ तिमी? अघिसम्म मभित्र कायम रहेको डर अनि लाज एकाएक गायब भयो। सट्टामा उत्सुकता थपियो। जोक नगर न यार, चिनेर पनि नचिने चाहिँ किन गर्छौ? थोरै मेरो कुममा अचेटेर उसले मायालु नजर म भएतिर फ्याँकिन्। चस्माभित्रबाट बल्ल यति बेला उसका नयनले मेरो नयनसँग भेट गर्ने जमर्को गरे। मैले हारेँ, शिर झुकाइदिएँ। साँच्चै भन्दैछु, म तिमीलाई चिन्दिनँ र फेरि अन्तिम पटक सोध्दैछु, कृपया यति बताइदेऊ, तिमीसँग मेरो के सम्बन्ध छ? यति बोलेँ र जुरुक्क उठेँ। उसले मेरो हात जोडले समाती। म अझै एक फेर सोफामा तानिएँ। उसको चस्मा विचलित भयो र फेरि दुई नयनबीच वार्तालाप सुरु भयो। म डुब्दै जान लागेँ। वरिपरि कुनै बचावट हुने साधन देखिनँ। म छसङ्ग भएँ। उसको कुममा थोरै धक्का लाग्यो। ऊ सोफामा पल्टिन पुगी। म बेपरवाह निस्किएँ आफूलाई सम्हालेर। त्यसपछि थोरै दिन डिस्टर्ब थिएँ उसको कुराले। 4-5 दिनसम्म रुमबाट बाहिर निस्कन पनि मन लागेन, तर सधैँ त्यही क्रियाकलापले दिनचर्या ढल्ने हालतमा थिएन। अफिसबाट पनि लगातार फोन आइरहेको थियो अनि कलेजले पनि घरमा फोन गरेर तपाईँको छोरा किन कलेज नआएको भन्दै कराउँदै थियो। हुन त म उसको डरले आत्तिएर बाहिरै निस्कन नसकेको भने होइन, तर खोइ किन किन दिल डिस्टर्ब भइरहेको थियो। अतीतले चिमोट्दै थियो। घरबाट फोन आयो, कलेज किन नगएको भनेर सराप्न थाल्नुभयो बाबाले। बिरामी थिएँ, अब ठिक भयो भनेर टारिदिएँ। कुरो त्यहीँ सकियो। एका बिहानै मोबाइलमा नयाँ म्यासेज देखेँ। कौतूहलपूर्ण देखिन्थ्यो। विलम्ब नगरी ओपन गरेँ। लेखिएको थियो, मलाई थाहा छैन तिम्रो म प्रतिको दृष्टिकोण कस्तो छ र यो पनि थाहा छैन कि तिमी कस्तो प्रकृतिको छौ। जस्तो छौ मेरो लागि महत्त्वपूर्ण र खास छौ। तिमी मैले सोचे भन्दा अलग रहेछौ। कुनै अपरिचित केटालाई कुनै केटीले फलो गर्छे भने त्यो केटीप्रतिको धारणा कस्तो हुन्छ आम केटाको, त्यो पनि बुझ्या छु। सत्य, म तिमीलाई वर्षौंदेखि मुटुमा लिएर बाँच्या छु। तिमी मेरो आदत बनेका थियौ। थाहा छैन तिमीलाई आफ्नो बनाउन सफल हुन्छु कि नै, तर केही कुरा बताउन चाहन्छु, केही हलुका बन्न चाहन्छु। वर्षौंदेखि मनमा गुम्सिएको कुरालाई तिम्रो सामु छताछुल्ल पार्न चाहन्छु। फेरि तिमी को हौ र मलाई आफ्नो दुःख किन सुनाउन चाहन्छौ भनेर तिमीले सोध्न जायज हुन जान्छ। अरे बुद्धु, चिनेनौ है तिम्रो बचपनको साथीलाई? म सानी। यति पढ्न भ्याउँदा नभ्याउँदै आँखा रसाएर आए, हातगोडा लुला बने। म कति अभागी, आफ्नै वर्षौंदेखिको साथीलाई चिन्न सकिरहेको थिइनँ। म कसरी अतीतलाई भुल्न सक्छु र? मसँग मेरो अतीत छ भने किन याद छैन? किन सानीसँग डाँडापाखामा रमाउँदै गरेको घटना याद छैन? छ त के छ? वास्तवमा म को हुँ? दिमाग अनियन्त्रित हुन थाल्यो। सोच्न भ्याउने क्षेत्रसम्म दौडाएँ आफ्नो दिमागलाई। अरू केही याद आएन। फेरि त्यो मेसेजलाई निरन्तर पढ्न थालेँ। मेरो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण पल तिमीसँग गुजारेको छु ठुले। तिमी थियौ अनि म थिएँ। मानौ पुरा दुनियाँ हाम्रो थियो। जब हामी माटाको भाँडाकुटी खेल्थ्यौँ, हाम्रो एक परिवार हुन्थ्यो। थाहा छ तिमीलाई, एकपटक सिस्नुले तिमीलाई पोल्दा तिमीभन्दा बढी म रोएको थिएँ। तिमीलाई आफ्नो काखमा राखेर फकाएको थिएँ मैले। तिमी रुन्चे थियौ। स्मृति अनि विस्मृतिका पहेलीहरू पछ्याउँदै जाँदा तिमी नै तिमी देखेँ आफ्नो जिन्दगीमा। लाग्यो तिमी छौ र म छु। तिमीसँग जोडिएका स्मृतिको पाना म हर रोज पल्टाउँछु। कुनै दिन पनि नहोला जो तिमी बिना कल्पना गरेको छु। ठुले, तिमी मेरो जीवन बनिसकेछौ। पत्तै नपाई तिमीसँग प्रेम भएछ मलाई।
बताउ न, म के गरौँ? सानैमा हामी छुट्टिनु परेको थियो। हाम्रो मम्मी बाबाले मलाई काठमाडौँ लिएर आउनुभयो। थाहा छ ठुले, मेरो बाबासँग म त्यही दिनदेखि बोलेकी छैन, किनकि मलाई तिमीसँग छुट्टिएर बाँच्नु सजाय लाग्दै थियो। जब म आफै बुझ्ने अनि हिँड्न सक्ने भएँ तब एक दिन गाउँ आएको थिएँ, हाम्रो गाउँ। तर जब तिमी लगायत तिम्रो परिवार यहाँ छैन रे भन्ने खबर सुने तब आफूलाई सम्हाल्नै सकिनँ। तिमी त खुब माया गर्थ्यौ त मलाई सानामा, कसरी तिमी हराउन सक्छौ एकाएक? आफ्नै मनलाई बुझाउन मुस्किल पर्यो। सुने चितवन गएका छन् सपरिवार, तर कुन ठाउँ भन्ने थाहा भएन। कन्ट्याक्ट नम्बर पनि थिएन तिम्रो। भन न, के गर्न सक्थेँ र मैले? हुन त सानामा मैले पनि तिमीलाई छोडेर गएको थिएँ, केही नभनी। केही नभनी भन्दा पनि भन्ने मौका नै पाइन। लाग्यो तिमीले पनि मलाई त्यही कुराको सजाय दिएका थियौ। मन अमिलो भयो। एक दिन अचानक हाम्रो बचपनको साथी कञ्चनसँग फेसबुकमा कुरा हुन पुग्यो। उसँग तिम्रो बारेमा सोद्धा उसले A to Z सब बतायो। तिम्रो फोन नम्बर पनि दियो उसले, तर तिमीलाई फोन गरेर बोल्ने हिम्मत गर्नै सकिन। चिन्दिन भन्यो भने के गर्ने? रुन मन लाग्यो नम्बर डायल गर्नुभन्दा पहिला। फेसबुकमा त्यही नम्बर राखेर सर्च गर्दा तिम्रो प्रोफाइल भेटेँ अनि तुरुन्तै एड गर्न पुगेँ। प्रोफाइलमा रहेको तिम्रो फोटो एक एक केलाएर हेरेँ, झन् माया लाग्दो भएछौ। फेरि आँखा रसायो। तिमीसँग अपरिचित बनेर पनि कुरा गरेँ, तर तिमी आफ्नै मनको मान्छेलाई बिर्सनेले झन् पराईलाई किन वास्ता गर्थ्यौ र? तिमी साँच्चै बदलिएका रहेछौ ठुले, चस्स दुख्यो मुटु। तिमी मसँग नबोले पनि तिम्रा हर एक एक्टिभिटी फेसबुकबाट नै थाहा पाउँथे। तिमी आफ्ना हर घटना अपडेट गरि नै रहन्थ्यौ। म त झन् तिम्रा स्ट्याटसले फिदा भएँ। तिमी मेरो ठुले न थियौ, झन् खुसी लाग्यो तिमीलाई सम्झिँदा। कहिलेकाहीँ तिम्रा स्याड स्ट्याटसले मलाई पनि स्याड गराइदिन्थ्यो। तिमी कतै अरूसँग नै चक्करमा परेको छौ कि भनेर झन् अत्तालिन्थ्यो मेरो मन। एक दिन तिमीले ट्राभलिङ टु काठमाडौँ भनेर पोस्ट गरेको देखेँ, झन् खुसी लाग्यो। लाग्यो तिमी मेरो झन् करिब आउँदैछौ। सँगालेर पनि नसक्ने अथाह खुसीले एकैपटक मलाई छोपे झैँ लाग्यो। मन पुलकित भयो। फेरि थाहा पाएँ तिमी बागबजार बस्ने भएछौ। म पुतली सडक नै थिएँ। तिमी मेरो 10 मिनेटको दूरीमा थियौ। भौतिक शरीरसँगको दूरी के नाप्नु र खै, मनसँगको दूरी त कोसौँ टाढा थियो। एकपटक तिमीलाई देख्न मन लाग्यो। सानोमा झैँ तिम्रो हात समातेर तान्न मन लाग्यो, अँगाल्न मन लाग्यो। तिमीसँगको सामिप्यताको भोक झन् खड्किँदै थियो। म आफैमा हराउँदै थिएँ अनि आफूमा तिमीलाई पाउँदै थिएँ, मात्र तिमीलाई। तिम्रो कलेजको तिम्रै क्लासमेट साथी रविलाई आफ्नो नजिकको साथी बनाएँ। मैले एक दिन उसलाई तिम्रो पर्स झिकेर मलाई दिन भने। उसले पनि मैले भने झैँ गर्यो। मेरो तिमीसँग भेट्ने समय आइसकेको थियो। तिमी कलेज जाँदा निस्कने बाटो थाहा पाएर त्यहीँ आफ्नो अड्डा बनायौ। तिमीलाई जिस्काउन लाग्यौ। तिमी त सोचे भन्दा पनि निकै सुन्दर भएछौ ठुले, तनले अनि मनले। अपरिचितलाई पनि तिमी वास्ता गर्दा रहेनछौ, बोलाउँदा पनि सुनेनौ। अझै दुःख लाग्यो। तिमीसँग नै बाँच्ने कल्पनाले खोइ कताबाट हो कुन्नी अथाह खुसी ल्याइदिन्थ्यो। म तिनलाई सँगाल्दै तिम्रै कल्पनामा बाँच्थेँ। यसरी नजिक हुन पुगेकी छु ठुले तिमीसँग। मलाई बुझ्ने कोसिस गर। तिमी बिना लाग्छ म हिँड्दा हिँड्दै पनि अपाङ्ग ठहरिन्छु। तिमीलाई पाउन चाहन्छु, तिमीमा आफूलाई समाहित गराउन चाहन्छु। आज आफैलाई तिम्रा यादहरूसँग तौलिएर हेरेँ। मेरो तौलभन्दा पनि तिम्रो यादको तौल लाख गुणा बढिरहेछ। तिमी कति भाग्यमानी ठुले, जसलाई पाउन म हर दिन लागि परेको छु। बस म तिमीलाई एउटा कुरा मात्र भन्छु, तिमी जस्तो छौ सही छौ, उत्तम छौ। यति पढुन्जेलसम्ममा आँखा धमिलो भइसकेको थियो, मन पिरो भइसकेको थियो, ओठ काप्दै थियो अनि मुटुको धड्कन जोड जोडले धड्किँदै थियो। खै कस्तो लक्षण देखिँदो रहेछ यो प्रेम रोगको?
के बोलौँ र के नबोलौँको असमञ्जसमा परेँ। सोचेको पनि थिइनँ कि मेरी बचपनकी साथीले यसरी मलाई सम्झिरहन्छिन्। मन झन् प्रफुल्लित भयो। उजाडिएको शिशिर चाहिँ देखिने मेरो जीवनमा वसन्तको बालुवा पलायो। सोचे पक्कै पनि प्रेमको मौसम थियो यो। यहाँ मित्रता पलभरमा टुट्छन्। कोही बुझ्न नसकेर तोड्छन् त कोही बुझाउन नसकेर गुमाउँछन्। योभन्दा पनि अलग कुरा त मित्रता र प्रेम एउटै जसो छ। आधार खोज्न लागे रहन्न त्यो। मेरी बचपनकी सखी सानी आजसम्म पनि मेरै प्रतीक्षामा रहिछिन्। उनको धैर्यता र असीम प्रेमले म पग्लिएँ। उनलाई देख्न मन लाग्यो, अँगाल्न मन लाग्यो, मेरो हरेक दुःख सुनाउन मन लाग्यो, उनकै काखमा बचपनमा झैँ निदाउन मन लाग्यो। यो सबै कुरा कल्पना गर्ने मेरो दिलले चस्मिसलाई सम्झियो। हुन त उही त हो सानी, तर पनि मेरी सानी भन्दा किन किन भिन्न लागिन् उनी। सोचे, होइन होइन, सहर आएर बदलिएकी हुनुपर्छ। मलाई त सानीको बचपनको अनुहार पनि याद छैन। हो, उही सानी हो। मोबाइलमा रिङ बज्यो। हत्तपत्त उठाउने साहस नै गर्न सकिन। नयाँ नम्बर थियो, तर कसले गर्यो पूर्ण ज्ञात भइसकेको थियो। फोन आफै काटियो। टक्क फुल्यो मुटु, मन झनै अत्तालियो। लगत्तै फेरि फोन बज्यो। यसपालि बडो होसियारपूर्वक फोन उठाएँ। हेलो, सुन न। धरतीमा छिटाएको पानीको पातलो बुन्द चाहिँ लाग्यो उसको आवाज। एउटा लामो निश्वास फुस्कियो। आहा, मानौ कन्दराको भित्रबाट कुनै ईश्वरीय आवाज आइरहेछ। अझै पनि बोल्दैनौ मसँग? हँ, झसङ्ग भएँ। के बोलौँ? यो बोल्नको हताश कस्तो? के प्रेमको कुनै भाषा हुँदैन? मलाई प्रेमको भाषा नै आएन। हजुर। हावाको एक झोका लर्को जस्तो, धुलोको एक सर्को जस्तो, कपडाको एक टुक्रो बर्को जस्तो, खै कस्तो कस्तो आवाज निस्कियो। I love you ठुले। म भुतुक्के भइहालेँ। हातगोडा एकाएक सेलाए। कसैले जबरजस्ती घाँटी अठ्याएको जस्तो लाग्यो। औडाहा छुटेर आयो। पसिना चिटचिट निस्किए। ऊ मलाई प्रेम गर्छे र यो पनि सत्य हो कि म पनि उसैलाई नै चाहन्छु। तर कति तितो यो शब्द। के प्रेमको भाषा यस्तै हुन्छ? यही तीन शब्दले प्रेमको मापन गर्छ? अह, पटक्कै चित्त बुझेन। किन नबोलेको ठुले? तिमी मलाई चाहन्छौ कि नै? सुक्क सुक्क आवाज आयो। सानामा जब ऊ रुन्थी त आवाज ननिकाली रुन्थी। कसैलाई थाहा हुँदैन थियो ऊ रोएको। मात्र म भन्न सक्थेँ ऊ खुसी छे या नै। तर आज उसको रुवाईमा कृत्रिमता थियो। उसको रुवाईमा बेचैन छुट्ने यो मन खै किन किन उसको आवाज मात्रैले पनि केही सम्बन्ध नभए चाहिँ गराउँथ्यो। म चुप नै थिएँ, केही बोल्न सकिनँ। ऊ फेरि बोली, I really love you ठुले, do you love me? नै, कतै पनि छोएन उसको बोलीले मलाई। नाटकीय प्रेम दर्शाए चाहिँ लाग्यो। म मौन नै थिएँ। उसको बोलीमा प्रेम खोज्दै थिएँ। सानामा उसको प्रेमसँग अहिले उसको बोलीलाई तुलना गर्दै थिएँ। अह, कतै केही नमिले चाहिँ लाग्यो। तिम्रा लागि प्रेम के हो? बिस्तारै बोले। तिमीलाई पाउनु, छोटो उत्तर दियो उसले। नपाए मरिदिन्छु। ओहो, यो मृत्युलाई साक्षी राखी गरिने प्रेम कस्तो? सुन्थे प्रेम अजर छ, अमर छ, तर यो पनि के प्रेम जो मृत्युको आसपास रहोस्? मलाई उसको बोली अझै चित्त बुझेन। भेट्न चाहन्छौ मसँग? यति बोले। चाहन्छु, तर कहाँ? उसको उत्तरमाथिको प्रश्न। सोनु क्याफे कफी डे, पुतली सडक, साँझ 6 बजे। फोनको भलाकुसारी सकियो। जसरी मेसेज पढ्दा एक खालको फिल थियो, अह, अहिले त्यो पटक्कै थिएन। उसले देखाएको बचपनको सानीको फोटोसँग चस्मिसलाई तुलना गरेँ। अह, त्यो पनि पटक्कै नमिले झैँ लाग्यो। खै भेटेपछि नै सब थाहा भइहाल्छ नि। म साँझको प्रतीक्षामा थिएँ।
समय जान कति समय लाग्ने रहेछ र? मान्छे यसकारण असफल हुन्छ कि उसले समय र आफ्नो गतिलाई ब्यालेन्स गर्न सक्दैन। हुन त मलाई कुन चाहिँ तीर मार्नु थियो र, तर पनि ऊ मेरो जिन्दगीको नायिका थिए अनि म नायक। बाहिर मौसम केही ठिक थिएन। हुरी बतास चल्दै थियो। रोडको धुलो सबका सब उडाएर वातावरण कुहिरी मण्डल बनेको थियो। रुखका पातहरू उडाएर अझै त्रासपूर्ण वातावरण बन्दै थियो। त्यही माहौलमा निर्भीकतापूर्ण तरिकाले निडर भई एक ठिटो सुरु सुरु कदम चाल्दै थियो। आकाशमा बिजुली चम्किँदै थियो। मनमा छुट्टै उल्लास। चट्ट साउथ फिल्ममा हिरोको स्टाइल याद आयो। अक्सर हिरोको आगमन हुँदा मौसमले यसरी नै स्वागत गर्छ। म हिरो भएँ। मन अझै पुलकित भयो। पानी दर दर्कियो। ओत लाग्ने ठाउँ खोज्न लागे म। यति बेला आफूभित्रको हिरोपन्थी हरायो, तर कतै ओत लाग्ने ठाउँ पनि देखिन। असिना दर्किन लाग्यो। झन् अत्यास लाग्यो मलाई। मनको अत्यास बाहिर आइपुग्न भ्याएन क्यार। म सुरु सुरु उस्तै गतिमा अगाडि पाइला बढाउँदै थिएँ। एकाएक कसैले मेरो हात ताने झैँ लाग्यो। म थोरै हुत्तिएँ। अगाडि कस्मेटिक पसल थियो। त्यहीँ भित्र पसी ऊ मलाई तान्दै। म दङ्ग थिएँ। उसले टाउकोमा बेरेको सल निकाली। आँखा रसाए, ओठमुख सुक्यो र गला अवरुद्ध भएर आयो। शिशु गुलाबका पत्र झैँ कोमल ओठ, निर्दोष नयन, अद्भुत व्यवहार। आहा, उनी परिचित छिन् मसँग। उनी त्यही हुन् नि? ओहो, भुसुक्कै बिर्सिएँ। उनी त होइन होइन, उनी मेरी सखी हुन्। उनी केही बोल्दै थिइन्। म आफ्नै तालमा थिएँ। मन्द मुस्कान फुस्कियो। एक छापड गालासम्म आइपुग्यो मेरो। बरबर्ती आँसुका ढिक्का खसे। म बिस्तारै बेहोसिएँ। होस खुल्दा कुनै साँगुरो कोठाको बेडमा पल्टिरहेको रहेछु। हातमा स्लाइनको सुई अनि ब्यान्डेज अनि निधारमा पानीपट्टि लगाइएको रहेछ। सायद मलाई कुनै क्लिनिकमा ल्याइएको होला। बिस्तारै उठ्ने जमर्को गरेँ। अह, पटक्कै सकिनँ। यस्तो लाग्थ्यो शरीरमा दुख्न बाँकी ठाउँ कहीँ पनि रहेको छैन। हिजोको घटना सरसर्ती याद गरेँ। आहा, को हुन् उनी? उसँगको स्पर्शले मलाई किन बेहोस गरायो? उनको सौन्दर्यताको दर्शन पाएको थिएँ। यस्तो लाग्यो मलाई दर्शन दिन स्वयं दुर्गा नै धरतीमा आएकी हुन्। सल्यास्स उनलाई सम्झने प्रयत्न गरेँ। आहा, नीलकमल ओठ, चन्द्रमुखीको चाहिँ कपाल, कुनै गहिरो तलाउ चाहिँ आँखा र कुनै पोख्त चित्रकारको सिसा कलमले कोरेको झैँ रोमरेखा। शरीरको आधा दुःख कम भए झैँ भयो। आँखा बन्द गरेँ। छलछली उही अनामिकालाई सम्झिरहेँ। भित्र बाहिर कोही छ झैँ लागेन। कोही हेर्न पनि आएनन्। वास्तवमा म छु कहाँ? अब टेन्सन लागेर आयो। आँखा चिम्म पारेँ अनि बिस्तारै आवाज निकालेँ, पानी। कोही दौडिएर आए झैँ लाग्यो। झट्ट आँखा खोल्ने हिम्मत गर्न सकिन। ओठ काप्न लाग्यो। अपरिचित हात निधारसम्म आइपुग्यो। म बहकिएँ। आँसु चुहियो। स्नेही पाराले आँसु पुछिदियो कसैले। बिस्तारै आँखा खोलेँ। उनी मेरो ठिक अगाडि बसेकी थिइन्। मेरो माया अझै उर्लेर आयो। उसले मलाई हेरी, हेराई गहिरो थियो। मानौ उसले मेरो मायाको एक्सरे लिइरहेछ। थोरै निहुरिएर मेरो टाउको हलुका उठाई। मैले फेरि आँखा चिम्लिएँ। उसले मेरो निधारमा हलुका चुम्बन गरी। म झन् बहकिएँ, आँखाबाट पोखिएँ। म के गर्ने के नगर्ने अन्यमनस्क भावमा अल्मलिरहेँ। अहिले कस्तो छ? उसले मेरो हातमा पानीको ग्लास थमाउँदै बोली। केही ठिक जस्तो, केही बेठिक जस्तो। म हाँस्दै बोलेँ। पागल भएका छौ, हिजो त्यो पानीमा रुच्दै किन हिँड्नु परेको? ऊ थोरै रिसाए चाहिँ देखिए। त्यसै बढी बोल्ने हिम्मत नै गरिन। तिम्रो नाम के हो? यति सोध्ने हिम्मत गरेँ। सानी। म अत्तालिएँ।
नामै मात्रले 100 झड्का दियो। म चुप बसेँ। चिनेनौ? उसका आँखाका मोती मेरो निधारसम्म आइपुगे। जीवन्त बने मेरा बिरामी अङ्गहरू। ऊ मेरो अङ्गालोमा बाँधी। बिस्तारै उसको आँखा मेरो नजरसँग टक्राए। ऊ बेचैन देखी। मैले उसको ओठमा ओठ जोडेँ। भित्रबाट केही कुरा फुटे झैँ भयो। आँखाबाट बरबरी आँसु झर्न थाले। मनका आवेग नुनिलो पानी बनेर उसका निधार, आँखा र ओठमा पर्न थाले। अचेतनामा नै मैले उसको अनुहारभरि चुम्बन वर्षाइरहेँ। मलाई अब त छोड्दैनौ नि होइन? अब हामी अलग त हुँदैनौ नि होइन? तिमी मेरो ठुले अनि म तिम्रो सानी बनेर बाँचौँला नि, हुँदैन? आहा, कति जादुमय थिए ती शब्दहरू। लाग्यो शब्दलाई नै बाँधेर मनभित्र राखिरहँ। मनको आकाशमा ती शब्द गुलाबको फुल जसरी सलबलाइरहे। मेरो अङ्गालो झन् कसियो। सायद समय यतै कतै टक्क अडियो।